शुक्रबार काठमाडौँमा हुने विभिन्न प्रदर्शनका क्रममा प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाउने भएको छ। पूर्व राजा पक्ष दुर्गा प्रसाईहरूले चक्रपथभित्र प्रवेश नपाउने र समाजवादी मोर्चाका प्रदर्शनकारीले चक्रपथ बाहिर निस्कन नपाउने गरी सुरक्षा योजना बनेको प्रहरी स्रोतले जनाएको छ। शुक्रबार राजसंस्था पक्षधरले कोटेश्वर र समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा प्रदर्शनको आयोजना गरेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यका अनुसार उक्त सतर्कताका साथ सुरक्षा योजना बनाइएको छ। त्यस अन्तर्गत उपत्यकाका विभिन्न भागमा 4000 भन्दा बढी प्रहरी परिचालन गरिने भएको छ। नेपाल प्रहरीले रानी पोखरी र भद्रकाली क्षेत्रमा मात्रै 3000 जनशक्ति तैनात गर्दैछ। यसबाहेक काठमाडौँमा अवस्थित विभिन्न गण र गुल्मबाट थप 1116 प्रहरी जनशक्ति परिचालन गर्ने तयारी छ। प्रदर्शनका क्रममा काठमाडौँ उपत्यकाको सवारी आगमनमा प्रभावित हुने उपत्यकाका ट्राफिक प्रमुख एसएसपी विनोद घिमिरेले बताए। वैकल्पिक ट्राफिक व्यवस्थापन डाइभर्सनका विषयमा शुक्रबार 11 बजेपछि योजना बनाइने भएको उनले बताए। दुवै किसिमका प्रदर्शनलाई दृष्टिगत गर्दै उपत्यकाका विभिन्न स्थानमा बिहान 10 बजेबाट सुरक्षा जनशक्ति परिचालन गरिने भएको छ।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।